सर्वप्रथम त यो आजको यो कन्फरेन्स एक हिसाबले ऐतिहासिक कन्फरेन्स हो र यसले एउटा महत्त्वपूर्ण कुरा पनि हामीलाई देखाएको छ। हाम्रो स्टुडेन्टहरूमा विशेष गरी यो रिसर्चमा जुन रिसर्चको इन्भाइरोमेन्ट जुन छ त्यसतिर झल्किराखेको कुरा हामीले यो कन्फरेन्सबाट सहभागिताबाट पनि हामी बुझ्न सक्छौँ। र म यो किन पनि भनिरहेको छु भने हामीले पेपर प्रेजेन्टर्स सँगसँगै त्यो पेपरका को अथरहरू अथवा हाम्रो प्रेजेन्टेसनका को अथरहरूलाई हामीले इन्भाइट गरेका हौँ र त्यसमा लगभग सबैजना नै यसमा पार्टिसिपेन्ट हुनुभएको छ। यो धेरै राम्रो पक्ष हो। र हामीले किन यो स्टुडेन्ट सेन्टर अथवा स्टुडेन्ट फोकस्ड यो कन्फरेन्स गर्ने भन्ने कुरामा पनि एउटा त रिसर्चको इन्भाइरोमेन्ट जुन हाम्रो कलेजहरूमा विकास हुँदै गएको छ त्यसलाई अझ बढी टेवा दिउँ भन्ने हिसाबले हो भने अर्को महत्त्वपूर्ण कुरा के हो भने यङ माइन्ड्सहरू जुन हुन्छ क्रिएटिभ र नयाँ सोच नयाँ जोस जागरका साथ आइरहनु भएको छ र हामीले त्यसलाई प्लेटफर्म दिन सक्यौँ भने, त्यसलाई डिरेक्सन दिन सक्यौँ भने यसले हाम्रो देश समाज मात्र होइन संसारलाई नै बदल्न सक्ने क्षमता राख्दछ। त्यसैले एउटा नयाँ प्लेटफर्मको रूपमा हामीले यो कन्फरेन्सलाई लिएका छौँ। जुन कन्फरेन्ससँगै हामीले अर्को एउटा पनि सोचेको चाहिँ के हो भने यो कन्फरेन्सको थ्रु नयाँ आइडियाहरूलाई लिएर हामी नयाँ होराइजनमा पनि जाउँ। जस्तै अहिले वर्ल्डको डेभलपमेन्ट यही फिल्डमा नै छ, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एआई, कम्प्युटरका यी विषयहरूमा नै वर्ल्डको रिसर्चहरू फोकस छ र डेभलपमेन्ट नै त्यसैमा फोकस भएको हुँदाखेरि हामी यसमा पछाडि पऱ्यो भने हामी धेरै पछाडि पर्न सक्छौँ। र नेपालको यो एआईको कन्टेक्समा हेर्ने भने नेपालको डेभलपमेन्ट धेरै राम्रो छ भने हामीले न्युजहरूमा हाम्रो विभिन्न उसमा देखिरहेका छौँ। यसलाई पनि हाम्रो कलेजको तर्फबाट पनि केही टेवा दिन सकौँ भन्ने हिसाबले यसमा नयाँ खालको रिसर्चका आइडियाहरू जुन आउँछ त्यसलाई हामी सपोर्ट गर्दै ओभरअल ह्युम्यानिटीकै डेभलपमेन्टको लागि केही योगदान गर्न सक्छौँ भन्ने पनि हामीले त्यो सोचेका छौँ र त्यही अनुसार पनि यो प्लेटफर्मको रूपमा हामीले डेभलप गरेको हो।
भक्तपुर नगरपालिकाले आजभन्दा झन्डै 25 वर्ष अगाडि भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्ने, 21औँ शताब्दीका चुनौतीहरू सामना गर्न सक्षम दक्ष इन्जिनियर आर्किटेक्ट तयार गर्ने, कम शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्ने उद्देश्यले पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा ख्वप इन्जिनियरिङ कलेज, साथै 2065 सालबाट त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा ख्वप कलेज अफ इन्जिनियरिङको स्थापना गरी देशभरिका झन्डै 9000 विद्यार्थीहरूलाई इन्जिनियरिङ आर्किटेक्चर विषयमा अध्ययन गर्ने अवसर प्रदान गरिसकेको छ। स्थापनाको केही समय अध्ययन अध्यापनलाई केन्द्रमा राखेर दुवै कलेज सञ्चालन गर्दै आयौँ र पछिल्लो केही समय विशेष गरेर 2072 सालको भूकम्प पछाडि र भक्तपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आउनुभए पछाडि नियमित अध्ययन अध्यापनसँगै अनुसन्धान र प्रकाशनको क्षेत्रमा पनि हामीले काम गर्दै आएका छौँ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त प्रकाशन जर्नल अफ साइन्स एन्ड इन्जिनियरिङको हामीले 13औँ अङ्क प्रकाशित गरिसकेका छौँ भने हामीले कन्फरेन्स प्रोसिडिङको विशेष अङ्क र अहिले 14औँ यो हाम्रो जर्नलको प्रकाशनको निम्ति पनि तयारी गरिराखेका छौँ। साथै 2073 सालको वैशाख 12, 13 र 14 गते पहिलोपटक हामीले International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning भनेर पहिलोपटक हामीले अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गऱ्यौँ। त्यो सम्मेलनमा हाम्रो कलेजका प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू मात्र होइन, हामीलाई देशैभरिका र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूबाट प्राध्यापकहरू, अनुसन्धान गरिराख्नुभएका ज्ञाताहरू, पोलिसी मेकरहरू सबैको साथ सहयोग भएपछि हामीले यस्तो कन्फरेन्सहरू थप आयोजना गर्दै जानुपर्छ भन्ने उद्देश्य लिएर नियमित रूपमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दै आएका छौँ। पछिल्लो समय हामीले विशेष गरेर राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर माघ समयमा माघ 2 को समयमा हामीले राष्ट्रिय सम्मेलन सँगै अल्टरनेटिभ इयर्समा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दै आएका छौँ। यही वर्ष हामीले माघको 5, 6 र 7 गते चौथो अन्तर्राष्ट्रिय सम्मेलन सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। साथै हामीले वैशाखमा पर्ने वर्ल्ड हेरिटेज डेको अवसर पारेर National Conference on Heritage and Architectural Trends भनेर हामीले राष्ट्रिय सम्मेलन आयोजना गर्दै आएका छौँ। त्यो पनि यो वर्ष हामीले चौथो राष्ट्रिय सम्मेलन सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। हामीले विशेष गरेर हाम्रो दुईटा कलेजमा मास्टर्स प्रोग्राममा ख्वप इन्जिनियरिङ कलेजमा दुईटा मात्र कार्यक्रम भएकोले त्यसलाई फोकस गरेर अलिक धेरै हाम्रो फोकस त्यतातिर भयो। तर हामीले केही वर्ष अगाडि 2023मा आइसिटी सिल भनेर कम्प्युटर, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स तिनटै कार्यक्रमलाई मध्यनजर गर्दै पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। मलाई अहिले पनि याद छ, पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हाम्रो सफलतापूर्वक सम्पन्न भयो र हामीले फिडब्याकको रूपमा त्यति बेला सहभागी हाम्रो विद्यार्थीहरूसँग छलफल गर्दै गर्दाखेरि हाम्रो विद्यार्थीहरूबाट दुईवटा मुख्यतः धेरै एक्सपिरियन्सहरू हामीले पायौँ, तर दुईवटा प्रसङ्ग म यहाँ सेयर गर्न चाहन्छु। एउटा प्रसङ्ग थियो, हामीले गरिराखेको फाइनल इयर प्रोजेक्टहरू, हामीले गरिराखेका रिसर्च वर्कहरू जस्तै नै अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा रिसर्च गर्ने विषयहरू पनि त्यस्तै त्यस्तै रहेछन्। त्यति बेला विशेष गरेर साउथ कोरियाको अलिक राम्रो उपस्थिति थियो। साउथ कोरियाको युनिभर्सिटीहरूबाट रिसर्चरहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ उहाँहरूको रिसर्च टाइटल र हाम्रो कलेजमा गरिराखेको रिसर्च टाइटलहरू धेरै जसो कमन थिए। हाम्रो विद्यार्थीहरूले चाहिँ हामीले गर्ने जस्तो टाइटलमा नै त्यस्तै त्यस्तै नै काम हुने रहेछ, हामी पनि राइट पाथमा रहेछौँ भन्ने एउटा त्यो अनुभव उहाँहरूले सेयर गर्नुभयो। र अर्को एउटा अनुभव हाम्रो विद्यार्थीहरूको के थियो भने, हामी चाहिँ यो प्रेजेन्टेसन स्किल हाम्रो अलिक पोर छ, अझ विशेष गरेर इङ्ग्लिस कम्युनिकेसन, हाम्रो इङ्ग्लिसमा प्रेजेन्टेसन गर्ने हाम्रो एकदमै पोर छ भन्ने हाम्रो एउटा हीनताबोध जस्तो हुने गर्थ्यो। र यो कन्फरेन्समा भाग लिँदै गर्दाखेरि यो इङ्ग्लिस आफ्नो यो मातृभाषा नभएको अर्थात् नेसनल ल्याङ्ग्वेज इङ्ग्लिस नभएको देशहरूको तुलनामा हाम्रो इङ्ग्लिस पनि त्यति धेरै कमजोर चाहिँ होइन रहेछ भने हाम्रो विद्यार्थीहरूले त्यो एउटा कन्फिडेन्स सेयर गर्नुभएको थियो। विशेष गरेर जापानबाट आउनुहुने, चिनबाट आउनुहुने, कोरियाबाट आउनुहुने स्टुडेन्ट्सहरू, मास्टर्स ग्रेजुएट स्टुडेन्ट्सहरूको स्पोकन इङ्ग्लिस पनि, त्यही कारण हामीसँग एउटा लघुताभास अथवा हामीलाई चाहिँ यो हाम्रो स्पोकन इङ्ग्लिस, हाम्रो प्रेजेन्टेसन स्किल अलिक पोर छ कि भन्ने त्यो कारणले पनि हाम्रो धेरै विद्यार्थीहरू यो नेसनल इन्टरनेसनल प्लेटफर्ममा जाने बेला जाँदै नजाने, जानै नखोज्ने, अगाडि गएर बोल्नै नखोज्ने जुन प्रवृत्ति छ, यस्तो प्लेटफर्महरूमा बोल्न थालेपछि चाहिँ ए होइन, हामी पनि यस्तो धेरै कमजोर होइनौँ, बेटर गर्नको लागि अझ धेरै ठाउँ छ, तर हामी पनि ठिक ठाउँमा छौँ भन्ने त्यो एउटा कन्फिडेन्स पनि पायौँ हामीले हाम्रो विद्यार्थीहरूबाट। त्यहाँबाट हामीलाई लाग्यो ए हामीले यस्तो प्लेटफर्महरू बनाइराख्नुपर्छ, हाम्रो स्टुडेन्टहरूसँग ट्यालेन्टको कमी छैन, उहाँहरूसँग स्किलको कमी छैन, तर यस्तो प्लेटफर्महरूको कमीको कारण, एक्सपोजरको कमीको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरू नेसनल इन्टरनेसनल कन्फरेन्समा भाग लिन जानको लागि, जर्नल आर्टिकलहरूमा पेपर पठाउनको लागि त्यो एउटा कन्फिडेन्स चाहिँ कम छ। त्यही कारण यस्तो हाम्रो कलेजले नियमित रूपमा यस्तो कार्यक्रमहरू आयोजना गर्न पायौँ भने हाम्रो स्टुडेन्ट्सहरूको त्यो कन्फिडेन्स बुस्ट हुन्छ भन्ने उद्देश्यले हामीले हाम्रो डिपार्टमेन्टहरूलाई हामीले आग्रह गर्दै आएको हो। हाम्रो डिपार्टमेन्टहरूले पनि समय समयमा विविध कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको र यो पटकको यो कन्फरेन्स चाहिँ हामीले हाम्रो इन्टरनेसनल कन्फरेन्स अन यो कम्प्युटर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स, हाम्रो आइसिटी सिलको यो पूर्व तयारी स्वरूप र त्यसको प्री इभेन्टको स्वरूप यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा विद्यार्थीहरूको जुन उत्साहजनक सहभागिता रह्यो, यसले हामीलाई अझ हौसला प्रदान गरेको छ, हाम्रो ऊर्जा अझ थप भएको छ।
As we are all acquainted with the word technology, for the use of scientific knowledge for practical purpose or appliances, applications for industry as well as for our everyday lives. As per necessity and the time, technology was developed to ease of access To information, saving time, making easy mobility, as well as for better communication means. For the 21st century and beyond, technology is also the art of study in scientific knowledge in order to create tools and process that may be used to change the world by increasing efficiency in nearly every aspect of our lives. Thus, technology has made our lives easier, and at the same time, all the human beings have become entirely dependent on technology. At this point, we have come to such a juncture that we cannot think of surviving without technology, especially such engineering tools in computer, electronics, electrical, electronics and communication. But the intellectuals of the era should visualize beyond the era holistically and its impact globally. Though the long-term decline of global poverty was primarily driven by increased productivity from technological change, access to energy, electricity, sanitation, and clean water was transformed the lives of billions globally. Transport, telephones, and the internet have allowed us to collaborate on problems at a global level. Apart from being the only effective tool, majority of population are being dependent to the technology, not being concerned to the nature and the indigenous technology being discarded. We should make them aware that technology cannot fulfill our basic needs such as natural light or sun, wind or oxygen, water and food. Or, of course, technology are means of tools to provide additional values of those basic requirements. Thus, both of these engineering colleges should be aware that the new generations we are producing should be expert firstly in keeping balance with nature, indigenous knowledge of such particular society. Too much dependency on technology is not always beneficial. Moreover, with technology, we can experience the decline of global poverty, primarily driven by increased productivity through technological change. Lastly, making it a good tool but not the slave. Lastly, I thank you all for participating this valuable conference, and I'm confident that finding of this conference will be of a valuable asset for our future generation and will be archived for them in our colleges. So I would like to regard best wishes to you all and have a nice conference in Khwopa Engineering College and Khwopa College of Engineering. Thank you very much.
ख्वप engineering college र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा यस्तो कार्यक्रम गर्न पाउँदा हामी ज्यादै खुसी छौँ। हामीले यस्ता कार्यक्रमहरू 2082 सालमा मात्रै दुईवटा इन्टरनेसनल कन्फरेन्स र यो समेत दुईवटा नेसनल कन्फरेन्स गरी चारवटा सम्पन्न गर्दैछौँ। यो अर्थमा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ लगायत यो भक्तपुर आफै पनि एउटा बौद्धिक छलफल र चिन्तन गर्ने थलोको रूपमा विकास हुँदैछ। यहाँहरूलाई थाहा छ, भक्तपुर नगरपालिकाले विभिन्न शैक्षिक संस्थाहरू सञ्चालन गर्दै यो ठाउँलाई नै ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने कोसिस गरिरहेको छ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ दुवै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित प्राविधिक कलेजहरू हुन्। यहाँबाट उत्पादन हुने जनशक्ति देशको कुना काप्चामा गएर अहिले काम गरिरहेका छन्, विकास निर्माणको काममा सहभागिता जनाइरहेका छन्। हामीले दक्ष इन्जिनियरहरू मात्रै होइन, इमान्दार, अनुशासित र देशभक्त प्राविधिकहरू तयार गर्ने प्रयास गरिरहेका छौँ। र विभिन्न विषयहरूमा यी कलेजहरूले आयोजना हुने राष्ट्रिय सम्मेलन र समय समयमा हुने अन्तर्राष्ट्रिय सम्मेलनले भक्तपुरको शैक्षिक क्षेत्रलाई उचाइमा पुर्याउँदैछ। बिस्तारै बिस्तारै हाम्रा अग्रजहरूले देख्नुभएको सपना भक्तपुर ज्ञान विज्ञानको केन्द्र बन्दैछ र सपना साकार हुँदैछ। कलेज र विश्वविद्यालयहरू अनुसन्धानको केन्द्र हुनुपर्छ भन्ने मान्यता राख्दैछौँ र हामीले त्यस कारण पनि जोड दिइरहेका छौँ। हामीसँग अनुसन्धानका थुप्रै विषयहरू छन्, तर त्यो काम हाम्रा कलेजहरू, युनिभर्सिटीहरूले गर्न सकिरहेका छैनन्, हामीलाई त्यस्तो लाग्छ। त्यसैले अनुसन्धानलाई प्राथमिकतामा राख्दै हाम्रा कलेजहरूले काम गरिरहेका छन्। हामीसँग यी दुईवटा प्राविधिक कलेजहरू बाहेक अन्य कलेजहरू पनि छन् नगरपालिकाको पूर्ण स्वामित्वमा रहेका। ती कलेजहरूको निम्ति वार्षिक रूपमा करोडौँको बजेट हामीले अनुसन्धानको लागि छुट्याइरहेका छौँ। यहाँको आवश्यकताको आधारमा अनुसन्धान गर्नको निम्ति, विद्यार्थीहरूलाई अगाडि बढाउनको निम्ति हामीले कोसिस गरिरहेका छौँ। तर आश्चर्यको कुरा के छ भने देशलाई अगाडि बढाउने भनेकै शिक्षा हो। विश्वविद्यालय प्राज्ञिक थलो हो र विश्वविद्यालयबाट उत्पादित जनशक्तिले विश्वका जनशक्तिसँग प्रतिस्पर्धा गर्ने हो। तर हाम्रो विश्वविद्यालय, विशेष गरिकन त्रिभुवन विश्वविद्यालयको कुरा सुन्दा कहिले बन्द, कहिले हडताल, त्यहाँ उपकुलपति, रजिस्ट्रार र रेक्टरहरू अझ प्राध्यापकहरूलाई काम गर्ने वातावरण छैन। केही समय अगाडिको कुरा मात्रै हेर्ने हो भने पनि त्यहाँ कुनै एउटा विद्यार्थी सङ्गठनले विगतमा भएको सहमति कार्यान्वयन भएन भनेर बन्द गरेको हामीले पाएका छौँ। त्यस्तो विश्वविद्यालयबाट अनि विद्यार्थीहरूले के आशा गर्ने? त्यसैले विश्वविद्यालय कलेजहरू भनेको शान्तिपूर्ण वातावरण हुनुपर्छ। त्यो वातावरणमा हुर्केकाहरूले राम्रो काम गर्छ भन्ने हामीलाई लाग्छ। तर आश्चर्यको कुरा के छ भने अर्को योग्यता र क्षमता भन्दा पनि सरकारमा जो जो जान्छन् प्राध्यापकहरू, उपकुलपति लगायतका सबै भागभन्डामा नियुक्त गर्छन्। त्यसपछि पनि हाम्रो शिक्षा प्रति विद्यार्थीहरूमा आकर्षण घट्दै गएको हामीले देखेका छौँ। त्यसको परिणाम हाम्रा थुप्रै थुप्रै विद्यार्थीहरूले बाहिर गइरहेका छन्। 12 कक्षापछि लाखौँको सङ्ख्यामा वर्षमा बाहिर जानु भनेको हाम्रो जनशक्ति बाहिर जानु हो। राम्रो काम गर्ने क्षमता भएका जनशक्ति बाहिर गएपछि देश विकासमा पछि पर्छ, हामी सबैलाई जानकारी नै छ। यसलाई रोक्नुको निम्ति पनि केही हदसम्म भए पनि हामीले रोक्नुको निम्ति पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्ने र विद्यार्थीलाई उत्साहित गर्ने काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा पढाइको साथसाथै हामीले अनुसन्धानमा पनि लगाउने कोसिस गरिरहेका छौँ र अनुसन्धान केन्द्र नगरपालिका आफैले खोल्ने भनेर बजेटै छुट्याइदिएका छौँ। त्यसमा ख्वप engineering college, Khwopa college of इन्जिनियरिङसँग संयुक्त रूपमा या यहीँ खोलेर हामी सहयोग गर्छौँ अथवा संयुक्त रूपमा सहभागितामा हामी खोल्छौँ भनेर छुट्टै बजेटको व्यवस्था गरेर हामीले त्यो सहकार्यको प्रयास गरिरहेका छौँ, काम गर्ने कोसिस गरिरहेका छौँ। यसरी काम गर्ने सिलसिलामा हामीलाई के अनुभव भएको छ भने हामीले पनि आफ्नो युनिभर्सिटी बनाउन सकेको भए सम्भवतः यो एउटा उदाहरणीय युनिभर्सिटी बन्छ। हामी त्यो हिसाबले अगाडि बढिरहेका छौँ। अहिले निर्वाचनको कुरामा धेरैवटा पार्टीहरूले घोषणापत्र जारी गरे। हामीले हेर्दै गयौँ कि सबै शिक्षामा कसले के के भने, के के गरे, त्यो बोले अनुसारको गरेको छ कि छैन, त्यो समीक्षा गर्दै अगाडि बढ्ने क्रममा एउटै मात्र पार्टीले विश्वविद्यालयको कुरा उठाएको छ। सक्षम स्थानीय तहलाई विश्वविद्यालय खोल्ने अधिकार दिनुपर्छ नेपाल मजदुर किसान पार्टीले। हेर्नुहोस्, यही नेपाल मजदुर किसान पार्टीका साथीहरू जितेकै कारणले यी कलेजहरू स्थापना भएका हुन्। सबैले बनाइदिएको भए के हुन्थ्यो? काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, अन्य क्षेत्रका पालिकाहरूले पनि यदि सक्षम छ र शिक्षालाई जोड दिन चाहन्छ भने विश्वविद्यालय खोल्ने अधिकार दिएको भए के हुन्थ्यो? व्यक्ति व्यक्तिलाई खोल्ने अधिकार दिइरहेको स्थितिमा, कुनै संस्था समूहलाई खोल्न दिइरहेको अवस्थामा नगरपालिकालाई हामी विश्वविद्यालय खोल्छौँ भनेर कानुनमा बन्दोबस्त छैन। संविधान र कानुनमा कहाँ छ? तपाईँहरूलाई धेरैलाई थाहा हुनुपर्छ। हामीले ख्वप विश्वविद्यालय चलाउँछौँ, अनुसन्धान केन्द्रीय शिक्षा दिन्छौँ, फरक शैलीमा उत्पादन श्रमसँग मिल्ने खालको हामी शिक्षा दिन्छौँ भनेर बारम्बार हामीले हाम्रा सांसदज्यूहरूले पनि संसदमा उठाउनुभयो, हामीले पनि समय समयमा उठाइरहेका छौँ, तर त्यो अहिलेसम्म पाउन सकिरहेको छैन। तैपनि हामीले खोज्यौँ, यो वर्ष त कसै न कसैले लेखेको हुनुपर्छ, किनभने संसदमा धेरै पार्टीका मान्छेहरूले यहाँ आएर सांसदहरू मन्त्रीज्यूहरू आएर हेरिसकेपछि यस्ता संरचनाहरू त हामीसँग अर्को ख्वप कलेजको संरचना छ, ख्वप बहुप्राविधिकको संरचना छ, ल कलेजको संरचना छ, यी सबै संरचना हेरिसकेपछि यो आफैमा एउटा विश्वविद्यालय हो दिनुपर्छ भनेर संसदमा धेरै सांसदले बोल्नुभएको छ। त्यसकारण ती कुराहरू आउँछ कि भन्ने हामीलाई आशा थियो, त्यो यो वर्षकोमा पनि आएको देखिएन। हामी अझै पछि पर्ने हामीले सोचिरहेका छौँ। त्यसैले यो सम्मेलनको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई अनुसन्धानमा केन्द्रित भएर काम गर्नको निम्ति उत्साहित गर्ने, दोस्रोमा समयसँगै प्रतिस्पर्धी विद्यार्थीहरूलाई तयार गर्ने, तेस्रोमा विश्वलाई योगदान गर्न सक्ने सक्षम प्राविधिकहरू तयार गर्ने, सँगै मिलेर काम गर्ने वातावरण निर्माण गर्ने, हाम्रो त्यो उद्देश्यले यो कन्फरेन्सको आयोजना गरिरहेका छौँ। तर हामीलाई के लागिरहेको छ भने विद्यार्थीहरू जुन केन्द्रित गरेर हामी काम गर्ने सोच बनाएका छौँ त्यो वातावरणले अहिले दिइरहेको छैन। त्यसैले अहिलेको पनि तपाईँहरू सोच्नुहोला, अहिलेको स्थिति पनि अहिले सबै युवा विद्यार्थीमा केन्द्रित भएर विभिन्न निर्वाचनका काम गतिविधिहरू भइरहेको छ। हामीले समयमा सोच्न सकेनौँ भने के हुन्छ? 5 वर्ष एकपटक हामीले गल्ती गऱ्यौँ भने 5 वर्ष धोका पाउने रहेछौँ नि। यसभन्दा अगाडि हामीले धेरै पटक हेऱ्यौँ, धेरै पटक हामीले सोच्यौँ के भएको छ, कस्तो भएको छ। हिजो सरकारमा गएकाहरूले राम्रो काम गरिदिएको भए सायद यस्तो खालको असन्तुष्टि हुने थिएन मान्छेमा। केही समय अगाडि जुन खालको घटना घट्यो त्यो असन्तुष्टिको किन भन्दा भागबन्दामा नियुक्ति गर्ने, भएभरका कल कारखाना निजीकरण गर्ने, शिक्षा र स्वास्थ्य जस्ता पनि क्षमता होइन, पैसाले निर्धारण गुणस्तर निर्धारण गर्ने अवस्थामा पुर्यायो। जो पैसा छ, पैसा भएकाहरूले राम्रो शिक्षा पाउने, पैसा नभएकाहरूले गुणस्तर नभएको शिक्षा पाउने, मालिक र एक अर्थमा नोकर वर्ग तयार गर्ने वर्गीय शिक्षा दिने काम गरेको हुँदा धेरै युवाहरूमा त्यो आक्रोश भयो, असन्तुष्ट भयो। त्यसको विस्फोटको हामीले देख्यौँ। त्यसपछि अहिले पनि हामीले सोच्न सकेनौँ भने परिणाम त्यही हुन्छ। त्यसकारण हामीले भनिरहेका छौँ एउटा विचार हुनुपर्छ। यो विचार, यो यी कलेजहरू, यो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7वटा जो कलेजहरू छन् ती सबै एउटा विचार र आस्थाबाट प्रेरित भएर अगाडि बढेको। आजभन्दा 25-26 वर्ष अगाडि जतिखेर कुनै खालको एउटा स्कुल खोल्ने पनि स्थानीय तहलाई अधिकार थिएन। अहिले त संविधानमा मावि तहसम्म भनेर कमसेकम 12 कक्षासम्म सञ्चालन गर्ने अधिकार दिएको छ। त्यसको आधारमा हामीले सबै स्कुलहरू, कुनै निजी स्कुल कुन सामुदायिक स्कुल भन्ने छैन, सबैको समान शिक्षाको रूपमा हामीले अगाडि बढायौँ। त्यसैले अहिले निजी स्कुलहरू धेरै बन्द हुँदै गयो। आज 7-8 वर्षभित्रमा 22-23वटा कमसेकम 1.5 दर्जनभन्दा बढी निजी स्कुलहरू बिस्तारै स्थानान्तरण, कोही अन्त या मर्ज हुने, खारेज हुने आदि प्रक्रियामा अगाडि बढेको छ। यसको अर्थ साँचो अर्थमा संविधानले कल्पना गरे जस्तै शिक्षा राज्यले जिम्मेवारी लिइदिएको भए, स्वास्थ्य उपचार राज्यले जिम्मेवारी लिइदिएको भए व्यक्तिले होइन राज्य बलियो हुँदै जानेछ। हो, यो अर्थमा हामीले काम गरिरहेका छौँ र फरक ढङ्गले काम गरिरहनुको अर्थ यही नै हो। त्यसैले यहाँ अहिले जुन खालको हामीले आयोजना गर्न खोजिरहेका छौँ, तपाईँहरूले प्रस्तुत गर्ने कार्यपत्रहरू अहिले किनोट स्पिकरहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूले जानकारी लिनुहोस्। भोलि गएर तपाईँले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा गएर कार्यपत्र प्रस्तुत गर्ने, त्यसले हामीले विश्वलाई योगदान गर्न सक्ने हो। त्यस्तो भयो भने कमसेकम पनि हामीले यस्ता कार्यक्रमहरू गरेको सार्थकता रहनेछ र तपाईँहरूले यो सम्मेलन मार्फत देशको निम्ति मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि योगदान गर्न सक्ने खालको विभिन्न खालका कार्यपत्रहरू प्रस्तुत गर्नु हुनेछ भन्ने म आशा गर्छु र राम्रो योगदान गर्नको निम्ति तपाईँहरूले आग्रह गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।